What a time it is to be a Manchester City fan. Hello guys, welcome back to another video of Blue Manchester. र आज हामी कुरा गर्नेछौँ Marc Guehi to Manchester City here we go को बारेमा। क्या बेला हो यार यो। अस्ति भर्खरै एन्टनी सेमेन्यो 62 मिलियनमा साइन गरेको र आज एक हप्ता पनि भएन Marc Guehi to here you go to Manchester City भइसक्यो। यो ट्रान्सफर त यस्तो सकिङ थिएन किनकि रुमरहरू पहिलेदेखि आइसकेको थियो र जब डियास र ग्वार्दियोल इन्जर्ड भए तब 80% मलाई लागिसकेको थियो कि सिटीले गुही किन्छ नै भनेर। तर गुहीलाई पनि तगडा पैसा चाहिएको थियो किनकि यदि त्यसले समरसम्म वेट गरेको भए क्रिस्टल प्यालेसले पाउने फी त्यसले पुरै पाउँथ्यो। तर गुहीलाई थाहा थियो कि कुन टप क्लबमा त्यसले गएर सक्सेस पाउँछ, कस्तो म्यानेजरको अन्डर त्यसले खेल्न पर्छ र कस्तो क्लबमा त्यसले चान्सहरू पाउँछ। हामीलाई एउटा डिफेन्डर त चाहिएकै थियो एक्सपिरियन्स, त्यही पनि होम ग्रोन, र गुही त्यो सबमा फिट हुन्छ। र साथै यो ट्रान्सफर फी के हो यार, 20 मिलियन, जाबो 20 मिलियन। त्यो भिक्टर रेइस हामीले पोहोर साइन गरेको त्यसलाई 33 मिलियन परेको थियो। मार्क गुही 20 मिलियनमा पाउनु त एउटा यो मार्केटमा, यो एक्सप्लोइट भएको मार्केटमा निकै एउटा राम्रो कुरा हो किनकि मलाई लाग्छ मार्क गुही एउटा 70-75 मिलियनवाला डिफेन्डर हो। र आज बिहान फेरि न्युज आइसकेको छ कि बार्सिलोनाको मिडफिल्डर ड्रो फर्नान्डेज पनि क्लब छोड्न चाहन्छ र हाम्रो नेक्स्ट टार्गेट त्यो नै हुनुपर्छ किनकि त्यो यङ पनि छ, लामासियाबाट आहा र त्यसले बुझ्न सक्छ कि हाम्रो फुटबल कस्तो छ भनेर। किनकि बार्सा र सिटीको पोजिसन लगभग, सिटीको फुटबल लगभग एउटा जे होस् तिनीहरूको एउटा थ्योरी लगभग एउटै छ किनकि हाम्रो म्यानेजर पनि त्यहीँबाट आएको हो। र यही नै हो आजको मेन ब्रेकिङ न्युज कि मार्क गुहीले साइन गरिसक्यो म्यान्चेस्टर सिटीको लागि। लिभरपुल फ्यानहरूको लागि निकै दुःख लागिरहेछ किनकि समरमा यो ट्रान्सफर लगभग कन्फर्म भइसकेको थियो। गुहीले लिभरपुल सर्टमा फोटो पनि हालिसकेको थियो र here we go पनि आइसकेको थियो। तर लास्ट मोमेन्टमा ग्लासनरले गर्दा क्रिस्टल प्यालेसले यो डिल क्यान्सल गर्न पर्यो र सिटीले यो मार्केटमा अपर्च्युनिटी देख्यो गुही साइन गर्ने। यदि अझै 3-4 महिना 5-6 महिना कुरे भए फ्रीमा आउन सक्थ्यो, तर त्यति बेला गुहीसँग चोइसहरू धेरै हुन्थ्यो र त्यसको माग पनि धेरै हुन्थ्यो। तर अहिले यदि क्रिस्टल प्यालेसलाई हामीले पैसामा यति 20 मिलियनमा एग्री गराउन सक्यौँ भने त्यो ठुलो कुरा हो किनकि जसरी नै हामीले एउटा डिफेन्डर त चाहिएकै थियो र समरमा यदि हामीले स्कटर ब्याक नत्र बास्टोनी यिनीहरू किन्न गएर भए 100 मिलियन त पक्कै लाउँथ्यो। तर 20 मिलियनमा गई थाहा अलिकति एडन्स 5-6 मिलियन एडन्स त्यसलाई धेरै दिनु पऱ्यो। स्यालेरी 200K भनेको एउटा क्रिस्टल प्यालेसको क्याप्टेन र इङ्ल्यान्ड इन्टरनेसनलको लागि जो कि आफ्नो प्राइममा बल्ल 25 वर्षको छ, त्यो पनि पर्फेक्ट नै लाग्छ मलाई। तपाईँहरूको के विचार छ यो ट्रान्सफरमा? मलाई त यो ट्रान्सफर 8 आउट अफ 10 या 9 आउट अफ 10 लाग्यो। अब हाम्रो नेक्स्ट टार्गेट भनेको इलियट एन्डरसन र यदि ब्याकअपको लागि ड्रो फर्नान्डेज किन्न सक्यो भने त्यसको 6 मिलियन रिलिज पछि त हाम्रो लागि ठुलो कुरा होइन, तर स्क्वाडमा कतिको खेल्न पाउँछ, त्यसको टर्म्सहरू के के छ भन्ने कुरा हो, त्यो मेन टार्गेट हुनुपर्छ। र टाइटल रेसको लागि यो डिफेन्डर हामीलाई निकै आवश्यक थियो जुन कि हामीले पायौँ। अब चाहिँ मलाई जे होस् अलिकति आश आइरह किनकि हाम्रो बेन्च पनि आर्सनलको जस्तो स्ट्रङ भइरहेछ। र त्यही हो आजको भिडियोको लागि। अब हेर्दै जाऊँ, आज डर्बी छ, आज डर्बीमा के हुन्छ, वाच अलङ हुन्छ कि नै त्यो मलाई पनि थाहा छैन, एकछिनमा थाहा हुन्छ। र आजको लागि यति नै। Up the blues, yes.